नमस्ते। आज हामी एउटा निकै रमाइलो साहित्यिक अंशमा कुराकानी गर्दैछौँ। यो साँझको चिठी भन्ने कथाको एक भाग हो।
हजुर, पोखराको परिवेशमा सेट गरिएको कथा।
हो, अनि मुख्य पात्रहरू कलेज शिक्षक आर्यन र विद्यार्थी समीक्षा। आजको हाम्रो यो छलफलमा चाहिँ हामी यो अंशले देखाउने सम्बन्धका कुरा, नभनिएका भावनाहरू अनि पात्रहरूले सामना गर्ने त्यो नैतिक प्रश्नहरूलाई अलिक गहिरिएर हेर्ने कोसिस गर्नेछौँ।
बिल्कुल। खास गरी त्यो शिक्षक विद्यार्थी सम्बन्धको जुन एउटा नाजुक सीमा हुन्छ नि।
हो, अनि नबोलिएका भावनाहरूलाई यसले कसरी प्रस्तुत गर्छ भन्ने कुरा। ल, सुरु गरौँ है त।
गरौँ। यो कथाले सानो भए पनि सम्बन्ध र हाम्रो सामाजिक भूमिकाहरू कति जटिल हुन्छन् भन्ने कुरा देखाउँछ जस्तो लाग्छ मलाई।
कथाको सुरुवात कक्षा कोठाबाट हुन्छ। समीक्षा चुपचाप बसेकी छिन्, तर आर्यनलाई लाग्छ कि उनको आँखाले केही भनिरहेको छ। यो नबोलिएको संवादले नै सुरुमै एउटा कस्तो रहस्य जस्तो बनाउँछ, होइन त?
एकदम। आँखाको भाषा त्यो त शब्दभन्दा कताउ कता शक्तिशाली हुन्छ। यसले नै सङ्केत गर्छ कि सतहमुनि केही गहिरो छ, केही भावनाहरू छन् जुन व्यक्त हुन सकिरहेका छैनन्।
सायद उनीहरूको त्यो शिक्षक र विद्यार्थीको भूमिकाले गर्दा होला।
हो, त्यो भूमिकाको बन्धनले गर्दा नै होला।
अनि त्यसपछि एउटा मोड आउँछ। आर्यनको डेस्कमा एउटा चिठी, त्यो पनि बेनामी।
त्यो चिठी।
त्यसमा लेखिएको छ, तपाईँको आवाज सुन्दा लाग्छ सहरको हावा नै नयाँ बनेको हो, तर यो भावना लुकाउनु पनि पर्छ, किनकि म विद्यार्थी हुँ, तपाईँ शिक्षक। कस्तो कस्तो गहिरो कुरा, प्रशंसा पनि अनि दुविधा पनि।
हो नि, प्रशंसा मात्रै होइन, त्यो सामाजिक सीमाको चेतना पनि छ। मतलब लेख्ने मान्छेलाई आफ्नो भावना थाहा छ, तर आफ्नो ठाउँ कहाँ हो भन्ने पनि थाहा छ।
विद्यार्थी हुँ भन्ने कुराले रोकेको छ।
ठ्याक्कै। तर यहाँ आर्यनको प्रतिक्रिया झनै अर्थपूर्ण छ नि। उनी चुपचाप बस्छन्, केही जवाफ दिँदैनन्।
त्यो मौनता, त्यसलाई कसरी बुझ्ने होला? के त्यो व्यावसायिक दूरी मात्रै हो कि भित्र कतै उनी पनि द्वन्द्वमा छन्?
खै, त्यो मौनताको अर्थ त धेरै लाग्न सक्छ। एउटा त व्यावसायिक सीमा नै होला, शिक्षकको रूपमा हुन सक्ने जटिलताहरू सोचेर होला।
हो।
अर्कोतिर यो सायद उनको आफ्नै भित्री भावना र कर्तव्य बीचको द्वन्द्वको मौन अभिव्यक्ति पनि हुन सक्छ। उनको यो चुपचापले स्थितिको गम्भीरता अझ बढाउँछ जस्तो लाग्छ।
हो, त्यो नैतिक पक्षलाई पनि जोड दिन्छ।
यसले प्रश्न उठाउँछ, केही भावनाहरू सही समय र ठाउँ नमिलेसम्म नबोल्नु नै ठिक हो त?
समय बित्छ, परीक्षाहरू सकिन्छन् अनि समीक्षा कलेजबाट पास आउट हुन्छन्। यो सामान्य प्रक्रिया जस्तो देखिए पनि उनीहरूको सम्बन्धको समीकरणमा त ठूलो परिवर्तन आयो नि, होइन?
एकदमै ठूलो परिवर्तन। औपचारिक रूपमा त उनी अब विद्यार्थी रहेनन्।
ओहो।
यो समयको अन्तराल र भूमिकाको परिवर्तन, यो निकै महत्त्वपूर्ण छ कथामा। कहिलेकाहीँ सम्बन्धहरू अघि बढ्नका लागि यस्तो बाहिरी संरचनात्मक परिवर्तन चाहिन्छ क्यारे।
ए, त्यो विद्यार्थी र शिक्षक भन्ने लेबल हटेपछि मात्रै नयाँ सम्भावना खुल्ने।
हो, त्यस्तै देखिन्छ।
अनि वर्षको अन्त्यतिर फेरि उही अक्षरमा अर्को चिठी, तर यसपालि त सन्देश पुरै फरक, एकदम स्पष्ट।
के थियो रे सन्देश?
लेखिएको थियो, अब म तपाईँको विद्यार्थी होइन, अब हामी बराबर हौँ। चिया खान आउनुहुन्छ, कफी कपको इमोजी पनि होला सायद। कस्तो सिधा प्रस्ताव।
हो नि, यो दोस्रो चिठीले त सम्बन्धको शक्ति सन्तुलन नै बदलिएको देखाउँछ। त्यो अब हामी बराबर हौँ भन्ने वाक्य निकै शक्तिशाली छ।
हो, निकै आत्मविश्वास देखिन्छ।
यसले पदीय समानता मात्र होइन, सायद भावनात्मक रूपमा पनि आफूलाई प्रस्तुत गर्ने हिम्मत आएको देखाउँछ। त्यो सामाजिक बाधा हट्यो भन्ने महसुस गरेर होला।
अनि आर्यनको प्रतिक्रिया नि, मुस्कान अनि फोन डायल गर्ने कार्य, यसलाई के मान्ने? स्वीकृति? उसको लामो मौनता टुटेको?
सम्भवतः हो, त्यो मुस्कानले राहत अथवा स्वीकृति वा एउटा नयाँ सुरुवातको उत्सुकता जनाउन सक्छ। अनि फोन उठाउनु भनेको त त्यो निष्क्रिय प्रतीक्षाबाट सक्रिय कदम चाल्नुभयो नि।
हो।
यसले देखाउँछ कि कसरी समय, परिस्थिति अनि त्यो सामाजिक भूमिकाहरू फेरिँदा सम्बन्धले नयाँ मोड लिन सक्छ। पहिले भन्न नसकेका कुराहरू पनि स्वाभाविक बन्न सक्छन्।
स्रोतमा कथाका लागि केही अरू शीर्षकहरू पनि सुझाइएका छन्, जस्तै बर्खाको प्रेमपत्र, अनकही भावनाहरू, पोखराको पुलमुनि प्रेम।
यिनीहरूले कथाको कुन पक्षलाई बढी जोड देलान् जस्तो लाग्छ?
यी शीर्षकहरूले कथाको त्यो भावनात्मक, अलि रोमान्टिक पक्षलाई बढी जोड दिन्छन् जस्तो लाग्छ। अनकही भावनाहरूले त सिधै कथाको मुख्य द्वन्द्व नबोलिएका कुराहरूलाई नै सङ्केत गर्यो।
हो।
अनि बर्खाको प्रेमपत्र वा पोखराको पुलमुनि प्रेम जस्ता शीर्षकले चाहिँ कथालाई अझ बढी रोमान्टिक अनि त्यो ठाउँ विशेष पोखराको परिवेशसँग जोड्छन्। त्यसले कथाको मुड बनाउन पनि मद्दत गर्यो होला।
समग्रमा भन्नुपर्दा यो सानो कथांशले नबोलिएका भावनाहरूको शक्ति अनि सामाजिक भूमिकाहरूले सम्बन्धमा लगाउने त्यो सीमा र ती सीमा हटेपछि खुल्ने सम्भावनाहरूलाई निकै सुन्दर ढङ्गले देखाएको छ। थोरैमा धेरै भनिएको छ है।
हो, एकदमै संक्षिप्ततामा गहिराई छ। अनि अन्त्यमा एउटा प्रश्न सोच्नका लागि छोडेर जाउँ न त।
हुन्छ।
हाम्रो जीवनमा यस्ता स्थापित सामाजिक भूमिकाहरू हुन्छन् नि, शिक्षक विद्यार्थी, हाकिम कर्मचारी वा अरू पनि। यिनीहरूले हाम्रो वास्तविक भावना र सम्बन्धको अभिव्यक्तिलाई कति हदसम्म नियन्त्रण गर्छन् होला?
हो है।
अनि जब ती भूमिकाहरूको परिभाषा बदलिन्छ वा समयले नयाँ सन्दर्भ ल्याउँछ, त्यसले हाम्रो सम्बन्धलाई कसरी नयाँ आकार दिन्छ वा दिन सक्छ? यो कथाले यस्तै गहिरो प्रश्नहरूमा सोच्न लगाउँछ।